जस्तो हिजो बित्यो नि, हिजो जसरी नि पार्टीहरूले लिडर्स नेतृत्व गर्दाखेरि पार्टीको सरकारले पटक पटक नेतृत्व गरिराख्दाखेरिको के भन्नु, उहाँहरूले काम गरिराख्दाखेरिको गलत नियतले होइन, अब भनौँ न, अब उनीहरू जनताको पक्षमा जनपक्षीय काम गर्नु नसक्ने होइन, अब आफ्ना कार्यकर्तालाई चाहिँ नि अब विभिन्न निकायहरूमा विभिन्न उसमा त्यो पनि नजिकको कार्यकर्तालाई होइन भर्ती केन्द्र बनाउने, यो सबै कुरा धेरै असन्तुष्टि भएर हो। जनताले धेरै बुझेर नै अहिलेको लहरमा सहभागी हुनुहुँदैछ होला जस्तो लाग्छ है मेरो अनुमान।
यो श्रम संस्कृति पार्टीमा अहिले जुन मेयर हर्क साम्पाङ जहाँ गयो त्यहीँ जनलहर एकदम उर्लेको देखिन्छ। पहिले अब तपाईँहरू त पार्टीको मान्छे होइन, पहिले यतिको मान्छे जमात भेला गर्नुको लागि कति खर्च गर्नु पर्थ्यो र अहिले हर्क साम्पाङलाई यसरी जनताले किन पछ्याइरहेछ त?
त्यतिखेर अब अहिले त जनताहरू स्वतःस्फूर्त नै आउनु भएको जस्तो लाग्छ क्या मलाई। अब यो जस्तै सदरमुकामहरूमा कार्यक्रम भइरहेको छ, स्वतःस्फूर्तै आउनुभएको आफ्नै खर्चले। उहाँहरूले खबर पनि त्यसरी उहाँहरूलाई कानमा कान गरेर खबर गरेको होइन, मिडिया मार्फत नै उहाँहरूले आह्वान गर्दाखेरि त्यसरी आउनु भनेको चाहिँ एकदम यो चाहिँ नयाँ जनलहर जस्तो लाग्छ मलाई। र अब पार्टीहरूबाट यो विकास निर्माणदेखि लिएर सुशासन व्यथितिको अन्त्य हुँदैन र अब भनेको यो नयाँ क्रान्तिकै सुरु भइसकेको छ। म पार्टीकै एउटा कार्डस हुँदा हुँदै पनि अब उहाँहरूलाई मैले त्याग्नुपर्ने बाध्यता आइलाग्यो। देशभन्दा पार्टी ठुलो होइन, जनताको जनजीविकाको सवालमा उहाँहरू चुइक्का नबोल्ने। अब देशभरि होइन 2 वर्षको बालिका होइन नाबालिकाहरूदेखि लिएर बालिकाहरूदेखि लिएर 70-75 वर्षको आमाहरू बलात्कृत हुँदाखेरि कारबाही गर्नु नसक्ने, त्यस्ता हत्याराहरू बलात्कारीहरूलाई चाहिँ उनीहरूले चाहिँ एकदम पार्टीको खोल ओढाएर उहाँहरूले चाहिँ संरक्षण दिएर राखेको कारणले धेरै धेरै कारणले गर्दा जनलहर उठेको हो क्या। र म आफै पनि सन्तुष्ट छुइनँ पार्टीहरूसँग। अब उहाँहरूबाट विकास सम्भव छैन, यो भ्रष्टाचार अन्त्य हुने कुरा सम्भव छैन, सुशासन व्यथितिको अन्त्य हुने सम्भावना छँदै छैन, 100 पक्का।
छैन। अहिले यो अब नयाँ जन्मेको मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीले अब आउने चुनावमा केही बहुमत ल्याउला त? बहुमत ल्याउला, के लाग्छ तपाईँलाई?
मलाई यस्तो लाग्छ आम जनसमुदायले अहिले यो मिडियाहरूको प्रयोग गर्न सक्नुहुन्न, किनभने उहाँहरू एकदम दुर्गम ठाउँहरूमा हुनुहुन्छ, बस्नुहुन्छ। उहाँहरूले यो कुराहरूको बारेमा उहाँहरू अनभिज्ञै हुनुहुन्छ। अझै पनि अब 77 जिल्लाको दुर्गम क्षेत्रमा जनताहरू अनभिज्ञ छन्। तर जति पनि अब सदरमुकाम केन्द्रित कार्यक्रमहरू भयो, फिदिममा भयो होइन, लेटाङमा भयो लगायत अन्य ठाउँहरूमा भएको हेर्दाखेरि त्यहाँ उपस्थिति हुने जनताहरू भनेको त प्रत्येक ठाउँ ठाउँबाट उपस्थिति हुनमा आउनु भएको छ। र त्यो एरियाको त्यो बजार क्षेत्रको मान्छे मात्र त होइन नि त फिदिममा हिजो आउनेहरू। त्यसले गर्दा जति पनि उहाँहरू आउनुभयो, उहाँहरू त गाउँमा सन्देश लिएर जानुभयो। त्यसले गर्दाखेरि हिजोभन्दा आज प्रचार प्रसार गर्न सजिलो छ। हिजो हाम्रो यो मिडियाहरू थिएन होइन, युट्युबहरू थिएन। जति पनि हामीले चाहिँ प्रचार बोकेर घर घरै झोलामा लाएर हिँड्नुपर्ने बाध्यता थियो, अहिले त्यो छैन। अनि प्रत्येक गाउँमा चाहिँ अब इन्टरनेटको सुविधा पुगेको छ। त्यसले गर्दाखेरि प्रचार गर्न सजिलो छ। र एउटा कुरा के चाहिँ रह्यो भने हामीले तुक्कातु होइन 5 वर्षमै चाहिँ यो यस्तो कुराहरूलाई चाहिँ हामीले अन्त्य गर्न सक्दैनौँ, धेरै सङ्घर्ष चाहिँ गर्नुपर्छ। र मैले भन्दैछु पटक पटक अब देशलाई एकपल्ट चाहिँ नयाँहरूलाई 10 वर्षसम्म चाहिँ हामीले देश जिम्मा दिनुपर्छ र 10 वर्षभित्रमा देखिन्छ कि राम्रो कस्तो आउँछ उहाँहरूको परिणाम भन्ने कुरो देख्न थालिन्छ। र 5 वर्षमा सम्भव छैन। म त्यही भन्छु नेपाली जनतालाई, तपाईँहरूले यो जनलहर कायम राख्नुहोस्, 10 वर्षसम्म चाहिँ यो नयाँहरूलाई सपोर्ट गर्नुहोस्, परिवर्तन आउँछ। तर अब होइन, अब यस पार्टीमा संलग्न हुन आउनुभएका नेता कार्यकर्तालाई के पनि भन्न चाहन्छु भने हिजो जस्तो काङ्ग्रेस एमाले माओवादीमा जस्तो चाहिँ चल्दैन।
चल्दैन।
जति पनि होइन जनताबाट चन्दाहरू सङ्कलन गरिन्छ, विकास निर्माणको काममा बजेटहरू आउँछ, त्यो चाहिँ पारदर्शिता गर्दै जानुपर्छ। म चाहिँ त्यही चाहन्छु।
पारदर्शी हुनु अब यो
र म हिजो एमालेमा हुँदाखेरि यस्तो कुराहरू हुँदै हुँदैन थियो, आउँथ्यो प्रदेशबाट बजेट आउँथ्यो, सङ्घबाट आउँथ्यो, नगरबाट आउँथ्यो, कता कताबाट आउँथ्यो, तर जनतालाई पारदर्शी ढङ्गले यो कुराहरू चाहिँ भनिँदैन थियो। र यो नयाँहरूको चाहिँ पारदर्शिता हुनु पर्यो। ठिक छ त, यहाँ हाम्रोमा 1 लाखको बजेट आयो ज्येष्ठ नागरिक पार्ला भने कसरी खर्च गरियो, के केमा खर्च गरियो, सबै कुराहरू हामीले सुन्नु पाउनुपर्छ। त्यस्तो चाहिँ चाहन्छु म।
अब हिजो पाँचथर फिदिममा हर्क साम्पाङको जनलहर, यता झापातिर फेरि एमालेको जनलहर प्रतिस्पर्धामा थियो नि, यसलाई कसरी निहाल्नु भएको छ?
त्यो त हुन्छ। र त्यो भनेको त अब प्रतिस्पर्धाको पार्टी खोल्नु भनेको पनि प्रतिस्पर्धा गर्नु नै हो क्या।
अझै केपी ओलीज्यूलाई पत्याउने मान्छे पनि रहेछन् नि त।
त्यो छैन भन्न सकिँदैन, छ। तर उहाँहरू चाहिँ अब एमालेको जनलहरमा सहभागिता हुँदै गर्दा, एमालेको कार्यक्रममा सहभागिता, उहाँहरूले चाहिँ के विश्वास गरेर चाहिँ उहाँहरूलाई सपोर्ट गरिरहेको छ? केपी ओलीलाई के आधारले सपोर्ट गर्छ, के आधारले चाहिँ महेश बस्नेतलाई सपोर्ट गर्छ, यो कुराहरू त उहाँहरूले आफूले जान्नु पर्यो नि। र हामीले भनिरहेको छौँ अब 2004 सालमा चाहिँ नेपालमा होइन काङ्ग्रेस पार्टीको स्थापना भयो, आज हामी के 82 सालमा छौँ भनेपछि उता हाम्रो 78 वर्ष 80 वर्षको लगभग चाहिँ नेपालमा प्रजातन्त्र आएको भइसक्यो भने अब सँगसँगै भारत, चाइनाहरू पनि सँगसँगै नै उपनिवेशबाट मुक्त भएको राष्ट्रहरू हो। विदेशी होइन शक्तिहरूबाट चाहिँ उहाँहरू चाहिँ उहाँहरूकोबाट मुक्त हुनुभएको राष्ट्रहरू, उहाँहरूको अहिले स्तर कहाँ पुग्यो, हामी कहाँ छौँ? हामी त 0बाट -1मा चाहिँ पुग्यौँ अहिले, 1 2 3 माथि चढ्नै सकेनौँ। यो कारण भनेको राष्ट्र हाँक्ने नेतृत्वकर्ताहरूकै कमजोरी हो। हामी जनता त छँदै थियौँ नि, हामी कार्यकर्ताहरू त राम्रो गऱ्यो भने साथ दिनु त अब अहिले पनि तयार छौँ, भोलि पनि तयार हुन्छौँ। तर हामीले अब ट्र्याक चेन्ज गर्नुपर्छ। आम नेपाली जनतालाई म त्यही भन्छु, हामीले अब बाटो परिवर्तन गर्नुपर्छ र त्यो बाटोबाट हिँड्दा हामी अब गन्तव्यमा पुग्दैनौँ। अझै देश अन्धकारमा, अब राष्ट्र नै नरहने अवस्था छ। त्यसले गर्दा आम जनसमुदायलाई म के भन्न चाहन्छु, म जस्तै होइन आम कार्यकर्ता साथीहरू, अब तपाईँहरू फर्किनुहोस्, राष्ट्रभन्दा ठुलो केही छैन। राष्ट्र रहे पार्टी रहन्छ, राष्ट्र नरहे तिमी पनि रहँदैनौ, पार्टी पनि रहँदैन। म त्यही भन्छु साथीहरूलाई क्या, मेरो चाहिँ भनाइ त्यही हो। म धेरै कुरा बोल्न जान्दिनँ, मलाई भाषण गर्नु नि आउँदैन।
अब यो अहिले हर्क साम्पाङको एउटा जनलहर छ, उहाँलाई जनताले विश्वास गरिराख्नुहुन्छ। कतिपय मान्छेले हर्क साम्पाङले देश हाँक्न सक्दैन, उसको काम छैन भन्ने एउटा सानो विश्लेषण पनि गर्छन्। तपाईँलाई के लाग्छ त?
त्यस्तो झुन्डहरू छ, हुन्छ, त्यो झुन्डहरू हुन्छ र त नेपालमा यस्तो 220वटा जति पार्टी जन्मिसक्यो। उसले उसलाई विश्वास नगर्ने, उसले उसलाई विश्वास नगर्ने, सहयोग नगर्ने, यो चाहिँ नेपालीहरूको मनोरोग नै हो। र म भन्छु नेपालमा धेरैवटा पार्टीको आवश्यकतै छैन र जति पार्टीमा हामी विभाजन हुन्छौँ त्यति हामी जनताहरू पनि टुक्रिन्छौँ, विभाजित हुन्छौँ। हामीले राष्ट्रभन्दा पनि राष्ट्रको विकास, नेपालको विकास, उन्नति, समृद्धिभन्दा पनि पार्टीको समृद्धिमा हामी बाँडिन्छौँ क्या। त्यसै कारणले गर्दा सबै पार्टीहरू अब चाहिँ थन्को लाउनुपर्छ।
तपाईँको चाहिँ श्रम संस्कृति पार्टीमा भूमिका के रहन्छ त?
मेरो अब अहिले त केही छैन, म त्यस्तो भूमिकामा जान्न पनि होला, तर मेरो नैतिक सकेको होइन, अब भौतिक सहयोगहरू होइन के कति सकिन्छ गर्ने चाहिँ विचार छ। म त्यो भूमिकामा जान्न पनि होइन, नेतृत्व गर्दिनँ पनि, सहयोग गर्छु। मैले चिनेको साथी, मेरो आफन्तजन होइन लाई चाहिँ म आह्वान गर्छु होइन। आफै चाहिँ काम गर्नु चाहिँ अब सकिँदैन, अब एजले पनि दिँदैन। पार्टीमा लागेपछि कति दौडिनुपर्छ त्यो मेरो विगतको अनुभवहरू छ, अब सकिँदैन।
अब यहीँ पनि के अरे नाना, अब यो श्रमदानमा आइराखेका श्रमदाताज्यूहरू, अभियानमा लागेका अभियन्ताज्यूहरू अहिले पार्टी खोलिसकेपछि अलिकति नगरसभा चाहिँ तदर्थ नगरसभा बसिसकेपछि अहिले विभिन्न पदको लोभ भएको जस्तो अथवा मलाई असन्तुष्टि पक्ष निस्किसकेको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ?
उहाँहरू बिचरा हिजो यो अभियानमा किन आउनुभयो, किन जोडिनु भयो? यो श्रम अभियान भनेको कठोर अभियान हो के, यसमा धेरै कडा परिश्रम गर्नुपर्छ र देश बनाउने भनेको चान्चुने कुनै पनि एउटा केन्द्रीय सदस्यको के अरे पदमा बसेर उहाँले त्यो पद चाहिराख्दाखेरि त्यो पदमा बस्ने मान्छेले त धेरै काम गर्नुपर्छ नि त, किन आफूले सक्ने भारी मात्रै भोग्नुपर्छ? म त्यही भन्न चाहन्छु। र मैले भनिहालेँ, म त स्पष्ट भन्ने मान्छे हो, म अब कुनै भूमिकामा रहन्न भन्नुको तात्पर्य पनि त्यही हो। मेरो क्षमता हैसियतले कति भ्याउँछ म त्यति मात्रै काम गर्छु। मलाई कसैले यो पद पनि दिनु परेन, म माग्न नि माग्दिनँ, म त्यो चाहन्न। मलाई मेरो देशको मात्रै सुर्ता छ। मलाई यो साथीभाइ कसैको मलाई सुर्तै छैन। यो देश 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 भन्छु म, होइन, देश विकास, देश समृद्धि होस्। देश समृद्ध भयो भने हाम्रा छोराछोरीहरू विदेशको गल्ली गल्लीमा काम खोजेर भौतारिनु पर्दैन नि त। मेरो चाहिँ त्यही हो लक्ष्य नि, त्यही हो।
यो श्रम संस्कृति पार्टीले बहुमत ल्याएछ भने देशमा समृद्धि आउँछ, के लाग्छ तपाईँलाई?
मलाई लाग्छ यो पार्टीमा मेयर साहबले आह्वान गरिसक्नु भएको छ, श्रम गर्नेहरू मात्रै तपाईँहरू आउनु, श्रम गर्न चाहने, श्रमको विरोध गर्ने त्यस्तो मान्छे यो पार्टीमा सक्नुहुन्न। त्यसै कारणले गर्दा यो जुन हिसाबले, जुन रूपले, जुन अवधारणाले यो पार्टी जन्मेको छ नि, मलाई लाग्छ, मलाई अझै पनि हिम्मत छ। केही समय त होइन, 10 वर्ष चाहिँ म पनि यो श्रममा काम गर्न सक्छु र देश विकास गर्न सक्छु भन्ने मेरो पनि चाहना, इच्छा लागेर नि यो पार्टीमा आएँ होइन। भनेपछि हाम्रो पछाडि धेरै युवाहरू हुनुहुन्छ, त्यसले गर्दा मलाई चाहिँ आशा चाहिँ छ, विश्वास पनि छ। तर यसरी चाहिँ पद माग्ने, मलाई सानो पद भयो, मभन्दा कम पढेको साथीहरूको अधीनमा रहेर म काम गर्न सक्दिनँ भन्नु भनेको चाहिँ के रहेछ भन्दा उहाँहरूमा स्वार्थ रहेछ।
माथि गयो।
यहाँ नेतालाई के अरे सम्मान नमस्ते गर्ने हाम्रो उसमा छैन चलन। हामी सबै श्रमिक हो, हामी सबै श्रमदाता भनेपछि धेरै पढ्ने, थोरै पढ्ने, धनी गरिब भन्ने नै छैन त, सबै समानता छ त। त्यसै कारणले यस्तो साथीहरूले पनि अब सोचेर सम्झेर आफूलाई अलिक परिचित गरेर आउनुहोस् होइन, यसरी नबस्नुहोस् ब्याग। हामी पनि अब 2-4 क्लास पढेको हो, मलाई त यहाँ श्रमदाता हुनु पाउँदा नि आनन्द छ, शान्ति छ, यस्तै हुनुपर्छ हामीले।
कतिपय मान्छे त अब नयाँ पार्टी हो, हामीले चाँडै नै के अरे आफूले खोजे जस्तो पद पाइएला, पाइन्छ भनेर चाहिँ लागिराखेको होला, पार्टी प्रवेश गरिराख्नु होला। त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
त्यस्तो व्यक्तिहरू काम गर्न सक्ने, आफूले आफूलाई मूल्याङ्कन गरेर हैसियत पुग्छ भने होइन आउनुहोस् पार्टीमा। तर भोलि काम गर्न सक्नु भएन भने त राम्रो हुँदैन। पद दिन्छ पार्टीले, तर जति ठुलो पद त्यति धेरै जिम्मेवारी, काम गर्न त सक्नु पर्यो नि त। मलाई भोलि केन्द्रमा, मलाई भोलि प्रदेश कमिटीमा, जिल्ला कमिटीको सचिव बनायो भने म कसरी त्यो जिल्ला होल जिल्लालाई हाँक्न सक्छु कि सक्दिनँ? सक्छु भन्ने लाग्छ। तन मन धनले हो भने आउनुहोस्, त्यस्तो पद पाउनुहुन्छ। तर भोलि काम गर्दै गर्दै म त आर्थिक अभाव भयो, शारीरिक रूपमा असक्षम भएँ, टाइम दिन सकिनँ भनेर पन्सिन पाउनुहुन्न। जो यो सबै कुराले सक्षम हुनुहुन्छ भने आउनुहोस्, म त सहयोग गरिदिन्छु त्यस्तो मान्छेलाई। तर पार्टीमा काम गर्दाखेरि आर्थिक भौतिक सबै कुरोको आवश्यकता पर्छ। तपाईँलाई भोलि देश दौडा होइन, जिल्ला दौडा गर्नु पर्यो भने अब कसैसँग पेट्रोल लाने पैसा मागेर, खाजा खाने पैसा मागेर त हुन्न नि त। आफूसँग पनि क्षमता कति छ त्यो अनुसारको तपाईँहरूले जिम्मेवारी लिनुहोस्। त्यही हो, म चाहिँ त्यही भन्न चाहन्छु। अब अहिलेको हकमा मलाई अब होइन जिल्लाको सदस्य बनायो भने म काम गर्नु सक्दिनँ नि त, किनभने मसँग समय पुग्दैन, विभिन्न व्यवहारिक कारणले। हो यस्तो हुनु पर्यो क्या साथीहरू चाहिँ, ए म त यति पढेको छु, म त यति पढेको छु, मलाई यो जिम्मामा राख्ने र म चाहिँ 8 क्लास पढेको मान्छेको अन्डरमा काम गर्ने, यो होइन क्या। त्यसले गर्दाखेरि आफ्नो हैसियत, आफ्नो क्षमता अनुसार हामी काम गरौँ। देश हाँक्नु सजिलो छैन, मेरो चाहिँ पुरानो अनुभव छ, धेरै गाह्रो हुन्छ, तितो मिठो गुलियो सबै अनुभव छ है मसँग चाहिँ।
त्यसले गर्दा नयाँ साथीहरूलाई यही भन्न चाहन्छु, आफ्नो हैसियत आफै मूल्याङ्कन गर्नुहोस्, भोलि काम गर्न गाह्रो हुन्छ। घरमा छोराछोरी बिरामी भयो भने पनि सम्हाल्न भ्याइँदैन के, त्यस्तो हो राजनीति भनेको। अप्ठ्यारो चुनौतीपूर्ण काम छ र सक्नुहुन्छ भने आउनुहोस् न, दिन्छ त पार्टीले, जिम्मेवारी दिन्छ त। तर स्ट्याटस लेख्ने, धेरै अब आफ्नो दुख यसो मिडियामा राख्ने यो कामहरू चाहिँ बन्द गर्नुपर्छ है, राम्रो गर्दैन।
यहाँ त एउटा कुरा चाहिँ अलिकति छिसिकै उसलाई भने जस्तो भएन भने यहाँ त स्ट्याटस र भिडियो आइहाल्छ त।
त्यो खराब हो, खराब हो। त्यस्तो मलाई राम्रो भन्छ भन्नुहुन्छ होला कि उहाँहरू, तर राम्रो भन्दैन,
मूल्याङ्कन त जनताले गर्ने होला काम पछि, होइन र?
जनताले गर्छ। म सायद पार्टीमै हुँदा हुँदै पनि म धेरै ठाउँमा धेरै पटक नगए पनि केही छिटपुट छिटपुट चाहिँ म श्रमदानमा आइरहेको थिएँ होइन। तर म
अहिले चाहिँ तपाईँले टोटल्ली छोड्नुभयो कि बाँकी नै छ त?
छैन हौ अहिले म कुनै पनि उता पार्टीहरूमा पद सद सबै छोडिसकेको।
होइन, उता राजीनामा दिइसक्नुभयो र एमालेमा?
दिनु पर्दैन नि, दिनु पर्दैन नि, दिनु पर्दैन। अब प्यासिभ बसेपछि आफै निष्क्रिय हुन्छ।
ए
सङ्गठनको जिम्मेवारीमा हुँदा हुँदै आफू चाहिँ निष्क्रिय बसे नि आफै खारेज हुन्छ, विधान हुन्छ।
अब बाँकी चाहिँ श्रमदानमा तपाईँले जोड दिने।
अब यसैमा मलाई त्यस्तै मन पर्यो, अब के भन्नु त। र मलाई
खास त तपाईँहरूले अँगालेको बाटो पनि यही हो नि त।
हिजो थियो, हिजो जस्तै
हिजो आफ्नो गाउँ आफै बनाऊ भन्ने तपाईँहरू नै हो, तर त्यो ठाउँसम्म पुगेन के।
त्यो त्यो आयो,
9 महिना मनमोहन अधिकारीको पालामा मात्रै चल्यो, त्यहाँभन्दा पछाडि चलेन।
त्यो बेलाको नालीबेली पनि अलिअलि थाहा छ मलाई होइन। आफ्नो आफ्नो गाउँ आफै बनाऊँ भनेर बजेट 3 लाख गाउँपालिकाहरूलाई दिने होइन व्यवस्थाहरू हुँदै गयो, त्यहाँबाट बढ्दै गयो सालै पछि। त्यसमा म पनि अब संलग्न हुँदाखेरि त्यतिखेर त्यो आफ्नो गाउँ आफै बनाउनमा कोही ठाउँमा राम्रै पनि काम गऱ्यो, कोही ठाउँमा चाहिँ दुरुपयोग भयो के। युवाहरूले त्यसलाई आएको बजेटलाई पनि च्यापेर राम्रो काम नगर्ने, केही कमाउने त्यस्तो खालको प्रविधिहरू पनि देखियो के, देखियो। र त्यस्तै गर्दाखेरि त्यतिखेर यसरी जनतालाई अभियानमा जोडिएन के, जोडिएन। किन म त धेरै वर्ष एमाले भयो मान्छे हो नि त, जोडिएन।
लगभग कति वर्ष बस्नुभयो?
म 46 साल, अब 47 सालदेखि जोड्नु न, 79 सालसम्म कति हो, 1980सम्म नै भनौँ न होइन। गर्दाखेरि लगभग
33 वर्ष।
त्यस्तै भयो। अनि जति पार्टीमा हिँड्यो उति निराशा क्या, जति हिँड्यो त्यति निराशा। पार्टीमा हिँड्दा एउटा के चाहिँ साह्रै गरिन्थ्यो भने प्रचार प्रसार, टोल कमिटी गठन, सङ्गठन विस्तार, पार्टी सदस्यता विस्तार, प्रशिक्षण, यस्तै कामहरू बढी हुन्थ्यो। र जनतालाई यसरी विकास निर्माणमा सहभागी गराएर कुनै होइन बजेट कम बजेटहरू आएको ठाउँमा पनि सहभागी गराएर अभियान चलाउने काम चाहिँ पार्टीहरूले गरे जस्तो कम मात्रै लाग्छ क्या मलाई, छैन,
भनेपछि अब यो श्रम संस्कृति पार्टीले पनि एमालेको जस्तै आफ्नै गाउँ आफै बनाऊ भन्ने जस्तै यो श्रमदान त नबिर्सेला।
बिर्सिनै मिल्दैन। यो श्रमदानको जगमा उठेर बनेको पार्टी हो भने यो धरातल यो जगै उहाँले छोड्नु भयो भने त केमा चाहिँ उभिनुहुन्छ त त्यो पार्टी कसरी उभिन्छ त? त्यसले यो जग हो, यो जगलाई चाहिँ अझै बलियो बनाउनुपर्छ, अझै विस्तार गर्नुपर्छ। र के अरे आफ्नो पेटको लागि 6 दिन होइन, एक दिन चाहिँ देशको लागि। तर कतिपय मान्छेहरू त लगभग 7 दिन पनि काम गरिराख्नु भएको छ, त्यो राम्रो हो। अब होइन घरमा आर्थिक अवस्था राम्रो छ भने त एकजना व्यक्ति कोही कमाउने छ, कोही बेरोजगारी भएको परिवारमा कोही त फुर्सदिलो हुन्छ नि, त्यस्तोहरू त आउँदा के फरक पर्छ। अब नेपालमा त त्यही हो, एकजना कमाउने हुन्छ, 5-7 जना बसेरै खाने हुन्छ। त्यो घरमा बसेर टिकटक बनाउनु, लुडो खेल्नुभन्दा त बरु आउन् न त्यस्ता मान्छेहरू।
अब अन्तमा के भन्न चाहनुहुन्छ त सम्पूर्ण जनताहरूलाई?
अन्तमा के भन्छु भने अब म त पटक पटक भन्छु, मैले आजदेखि होइन धेरै पो भइसक्यो र रक गार्डन पनि कुरा गरेँ, गणतन्त्रको नाममा यहाँ चाहिँ लुटतन्त्र भयो होइन। त्यसै कारणले गर्दा अब हामी परिवर्तन हुनुपर्छ, हामीले बाटो परिवर्तन गरौँ, हाम्रो स्वार्थको लागि होइन, नेताको स्वार्थ होइन, देशको स्वार्थको लागि हामी चाहिँ पार्टीहरू छोडेर अब नयाँमा समावेश हुँदै राम्रो।
नयाँ भनिराख्दा रासपा जस्तो पार्टीमा चाहिँ होस् होला भन्छु, किनभने आज आएर रासपाको सभापति रवि लामिछानेको विवादास्पद उहाँको व्यवहार होइन, उहाँलाई त्यत्रो मुद्दाहरू लागेको छ, अहिलेसम्म त्यो क्लियरेन्स होइन, उहाँलाई सफाइ दिएको छैन भनेपछि त्यस्तो त्यस्तो रासपा पार्टीलाई पनि जनताले त सपोर्ट त गरेको थियो नि त, र अझै पनि गरिराखेको छ, नराम्रो त होइन। तर रविकै बारेमा हामी चाहिँ एकदम यसै भन्न नसकेर होइन, अब चाहिँ श्रम संस्कृति पार्टीमा जोड्यौँ भन्न चाहन्छु क्या सबैजनालाई।
हुन्छ नाना, समयको लागि।
धन्यवाद तपाईँलाई पनि।